तपाईहरु ललितपुरको पुलचोक क्षेत्रमा हुनुहुन्छ तर गाडी कुर्दा कुर्दै वाक्क हुनुभएको छ भने अब चिन्ता लिनु पर्दैन। ललितपुरको पुलचोक क्षेत्रमा एउटा ठुलो एलइडी स्क्रिन राखिएको छ, जहाँ तपाईहरुले कुन बस कहाँ र कति मिटर टाढा छ भन्ने कुरा सजिलै हेर्न सक्नुहुनेछ।
कुन गाडी कति बेला कसरी आउँछ भन्ने कुरा, कति मिटर टाढा छ भन्ने कुरा जम्मै यो जानकारी दिने जानकारीमूलक रहेछ।
गाडी चाहियो होइन, कति टाढा आउने हो, नम्बर प्लेट चाहियो, गाडीको कलर चाहियो, यो चारवटा राखिँदाखेरि तपाईँ मिल्छ भनेपछि उसले मिल्छ भन्यो। ल मिल्छ भने टेस्ट गरौँ भनेर भने र उहाँले मेरो विचारमा 10-12 दिनमै बनायो।
नेपालमै पहिलोपटक ललितपुर महानगरपालिका वडा नम्बर 3 ले सार्वजनिक यातायातमा GPS tracking system लागू गरेर कुन बस कति मिटर टाढा छ र कति बेला यो स्टेसनमा आइपुग्छ भनेर सबै जानकारी यो स्क्रिनमा हेर्न सकिन्छ।
Extreme Energy Drink.
यो सोचाइ चाहिँ कहाँबाट आयो भने साझामा एउटा GPS राखेको छ, त्यसपछि हामीले अहिले नगरपालिकामा पनि फोहोरको GPS राखेको छौँ, फोहोर गाडीमा। त्यो राखिसकेपछि मेरो दिमागमा के आयो भने त्यो बस स्टपमा जहिले पनि मान्छे चाहिँ हुल हुन्छ। म चाहिँ मेरो घर चाहिँ दमकल गाडी हो, त्यहीबाट जान्छु, मान्छे घुइँचो हुन्छ अनि ड्राइभर भन्दा पनि त्यहाँ त्यसको सहयोगीहरूले चाहिँ मान्छे तानातान गरेको देखिन्छ। त्यो देखेपछि मलाई चाहिँ दिमागमा के आयो भने यहाँ एउटा यसो मेरो बस कहिले आउँछ भन्ने चाहिँ हेर्न पायो भने त राम्रो हुन्छ जस्तो दिमागमा आइसकेपछि मैले एकजनासँग साथीसँग सोधेँ, त्यो जहाँ त्यस्तो टेक्निसियन छ त्यससँग सोद्धाखेरि उसले हुन्छ नि किन नहुनु भन्ने कुरा गर्यो। कुरा गरिसकेपछि मैले यो एउटा राखिदिउँ त त्यसो भए, ल अहिले पहिलोपटक हो हामी राखौँ भनेपछि उसले एउटा मलाई इस्टिमेट दियो, झन्डै 8,50,000 रुपियाँ इस्टिमेट दिएपछि मैले हुन्छ भनेर भने। हुन्छ भनेपछि अनि मैले भने उहाँलाई, मलाई चाहिँ यो यो विषय चाहिँ चाहिन्छ, गाडी चाहियो होइन, कति टाढा आउने हो, नम्बर प्लेट चाहियो, गाडीको कलर चाहियो, यो चारवटा राखिँदाखेरि तपाईँ मिल्छ भनेपछि उसले मिल्छ भन्यो। ल मिल्छ भने टेस्ट गरौँ भनेर भने र उहाँले मेरो विचारमा 10-12 दिनमै बनायो। बनाएर हामीले टेस्ट गरेँ। टेस्ट गर्दाखेरि मलाई चाहिँ राम्रै लाग्यो र त्यसमा साइडमा चाहिँ एउटा एड पनि आउँछ, त्यो अब त्यो छुट्टै कुरा हो होइन। तर अहिले जे भइरहेछ त्यो चाहिँ मान्छेले आफू कहाँ जान खोजेको भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट भएको भएर मलाई चाहिँ ठिकै जस्तो हुन्छ।
अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो स्क्रिनमा तपाईहरुले कुन यातायात प्रणालीको गाडी हो, कति नम्बर प्लेटको गाडी हो र कहाँदेखि कहाँसम्म जाने गाडी हो त्यो सबै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ साझा यातायातको 8762 नम्बरको गाडी 87 मिटर मात्रै टाढा छ, गोदावरीदेखि जमल जाने गाडी। त्यो आइपुग्छ कि आइपुग्दैन समयमा, यसले कतिको काम गर्छ हामी त्यो हेर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ गोदावरीदेखि जमल जाने 8762 नम्बरको गाडी स्टेसनमा आइसकेको छ, समयमै पुगिसकेको छ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
अति राम्रो सुविधायुक्त रहेछ। कुन गाडी कति बेला कसरी आउँछ भन्ने कुरा, कति मिटर टाढा छ भन्ने कुरा जम्मै यो जानकारी दिने जानकारीमूलक रहेछ। यो अति नै शिक्षा प्लस व्यवहारिक लाग्यो।
हजुर।
यसले गर्दा हाम्रो टाइम धेरै सेभ भयो, कुरिरहनु परेन है। त्यो कति कुन गाडी कहाँ छ, कुन कुन गाडी कसरी कहाँ कहाँ पुगिरहेछ भन्ने कुरो जम्मै यसले नक्सा बताए जस्तो गरेर बताएको हुनाले यो एकदम राम्रो लाग्यो मलाई।
तपाईँ चाहिँ जानुपर्ने कहाँ?
म अहिले एयरपोर्टसम्म जान्छु।
एयरपोर्टको गाडी कति बेला आउँदो रहेछ भने हेर्नुभयो त्यहाँ?
हेर्नु त हेरेँ, त्यहाँ एयरपोर्ट लेखिएको त मैले देखिनँ है।
हजुर।
हेर्नुहोस् त, मैले यसो लाइन हेरेँ, एयरपोर्ट लेखाएको देखेँ, सायद त्यो उताबाट आउने होला है, उताबाट आउने भएको हुनाले एकदम राम्रो।
जस यो ठिक छ होइन, यो अरू ठाउँमा पनि राख्नु पऱ्यो।
अन्यत्र पनि राम्रो, धेरै राम्रो हो नि। यसले समय प्लस तपाईँ हामीलाई धेरै जानकारी दिने रहेछ है। अनि हामीले कुरेर कोहीसँग सोध्नु परेन होइन।
हो।
यो चाहिँ नि एउटा के छ भने आधुनिक हिसाबले नयाँ जानकारीमूलक सेवा प्रदाय बोर्ड भएको हुनाले यो अन्यत्र पनि विकास गर्दा राम्रै हुन्छ।
3 नम्बर वडा भनेको त्यो पुल्चोकको मच्छिन्द्रनाथ बनाउनेदेखि लिएर त्यही ठाउँदेखि लिएर हरिहर भवनसम्म मेरो हो, बखुन्डोलसम्म।
त्यो बिचमा मैले एउटा चाहिँ राख्ने सोचाइमा छु। जस्तो अब यहाँबाट जाने चाहिँ भयो भने आउने चाहिँ पनि चाहियो नि। आउने कुरामा चाहिँ मैले एउटा सोचाइ राखेको छु, त्यो चाहिँ हरिहर भवनतिरै पर्छ कि भन्ने सोचाइमा म चाहिँ लागिरहेको छु। यो सिग्नाज भन्ने एउटा कम्पनी छ, सानेपामा छ, उसले बनाएको होइन। अब हामी ट्र्याकिङ गर्ने बेलामा त सबै प्रणालीमा अब नेपाल सरकारले सबै गाडीमा जिपिएस चाहिन्छ भन्ने त आइसक्यो नि। त्यो आइसकेपछि त्यो चाहिँ यातायात विभागमा हुन्छ। विभागबाट हामीलाई ट्र्याकिङ गर्न त गाह्रै छैन, सबैको गाडीको लिस्टिङहरू आउँछन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हेर्न सक्नुहुन्छ साझा यातायातको 5662 नम्बरको गाडी लगनखेलदेखि बुढा नीलकण्ठ जाने गाडी 75 मिटर मात्रै टाढा देखाइरहेको छ। यसले भनेअनुसार त्यो यहाँ आइपुग्छ पुग्दैन त्यो हेरौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ 5662 नम्बरको गाडी भनेअनुसार समयमै यहाँ स्टेसनमा आइसकेको छ। यसले चाहिँ जिपिएस ट्र्याकिङ गरेर यसरी तपाईँ हेर्न सक्नुहुन्छ 5662 नम्बरको गाडी यो स्क्रिनले भनेअनुसार समयमै आइसकेको छ।